आज तपाईहरूको बीचमा आज यहाँ आउँदा मलाई आफूलाई के अनुभूति भएको छ भने, दोर्लुङको मेरो आफ्नो जन्मभूमि गाउँमै बसे जस्तो लाग्यो। दोर्लुङको घरभित्र साँच्ची भन्ने हो भने खाना खान गए जस्तो अनुभूति भयो। भावुक बनेर आएको छ, मेरो यो कण्ठ रुद्ध भएर आएको छ। कमजोर मनस्थितिको मान्छे भएको भए दुई थोपा आँसु खस्ने थियो होला। दुई थोपा आँसु खसाल्न नसके पनि तपाईहरूको माया र ममता, तपाईहरूको सम्मान, तपाईहरूको सम्झना, तपाईहरूको स्वागत र तपाईहरूको यो आजको यस कार्यक्रमले म अत्यन्त प्रभावित बनेको छु, अत्यन्त नै ऋणी भएको छु र अत्यन्त नै भावविभोर भएको छु। आज दोर्लुङ गाउँको एउटा भूमिपुत्र तपाईहरूको माझमा आउँदा, तपाईहरूको बीचमा आउँदा जुन खालको एउटा माया र ममता यहाँले दर्शाउनुभयो, जीवनभर ऋणी बनाउनुभयो, जीवनभर कृतज्ञ बनाउनुभयो। म कुन शब्दले, कुन भावनाले, कुन विचारले यहाँहरूको यो ऋण तिरौँ, यहाँहरूको आदर गरौँ, यहाँहरूप्रति सद्भाव जगाउँ, मसँग आज त्यो शब्द छैन। त्यसैले हामीलाई, म र मेरो धर्मपत्नी आज हामी तपाईहरूको बीचमा आइरहँदा जुन स्वागत र सम्मान दोर्लुङ सम्पर्क मञ्च हङकङले गर्नुभयो, एकचोटि जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिउँ। मेरो आज म कुनै राजनीतिक मञ्चको कुनै भाषण गर्न आएको छुइनँ। म एउटा परिवेश, दोर्लुङको एउटा बासी, तपाईहरूकै दाजुभाइ, मित्र, मामा, चेलो, काका, भतिजाको नाउँमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफूले जन्मेको ठाउँ अत्यन्त नै स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने धार्मिक सांस्कृतिक एउटा जुन महान संस्कृत वाक्य छ, त्यसलाई मनन गरेर तपाईहरूको बीचमा आज यो उभिँदा अत्यन्त नै म गौरवान्वित भएको छु। अत्यन्त नै आज म र मेरो परिवार खुसी भएको छु। त्यसैले म तपाईहरूको बीचमा आज के भन्न चाहन्छु भने, मैले हिजो राजनीति गर्ने क्रममा, विभिन्न व्यवहार गर्ने क्रममा जानेर वा नजानेर जुन किसिमको गल्ती, कमजोरीहरू मैले गरेको छ भने आज तपाईहरूको बीचमा म माफी माग्न चाहन्छु, क्षमा गरिदिनुहोस्। आगामी कार्यक्रममा आज मैले बुझेको छु, आफ्नो घर बलियो भएन भने, घरको जग बलियो भएन भने, माथि जतिसुकै राम्रो झिलिमिली पारे पनि त्यो घर अत्यन्त नै कमजोर हुँदो रहेछ। आज मैले बुझेको छु, मैले मेरो आफ्ना दाजुभाइहरूलाई चिन्न सकेनछु।
इष्टमित्रहरूलाई चिन्न सकेनछु, मैले आदर गर्न सकिनँ, सद्भाव गर्न सकिनँ, सेवाढोग गर्न सकिनँ, माया ममता गर्न जानिनँ। त्यसैको कारणले मैले आज यो परिणाम भोग्नु परिरहेको मैले अनुभूति गरेको छु। त्यसैले म आज चाहन्छु 48 सालको निर्वाचनको सन्दर्भदेखि लिएर विगत 70 सालको संविधानको निर्वाचनसम्म आइरहँदा मलाई के अनुभूति भयो भने मेरा गल्ती र मेरा कमजोरीहरूलाई जुनसुकै हालतमा पनि मैले सुधार्नु पर्दछ, इष्टमित्रहरूलाई सकेसम्म सेवा गर्न सक्नु पर्दछ जति म सक्दछु, सम्मान आदर त्यत्तिकै गर्न सक्नु पर्दछ, गर्नु पर्ने थियो र गर्नु आगामी दिनमा गर्नेछु भन्ने मैले अन्तरात्माबाट प्रतिज्ञा गरेको छु, प्रतिबद्धता जाहेर गरेको छु। हिजोको दिनलाई बिर्सेर नयाँ वर्षसँगै हिजोका हाम्रा सबै कसमलहरू, हिजोका हाम्रा विकृत र विसङ्गतिहरू, हिजोका हाम्रा गल्ती कमी कमजोरीहरूलाई हामीले पछाडि धकेलेर फालेर नयाँ ल्होछारसँगै, नयाँ वर्षसँगै, नयाँ हर्ष, नयाँ उमङ्ग र नयाँ हार्दिक सद्भावका साथ, माया र ममताका साथ, आशीर्वादका साथ अगाडि बढ्नको निमित्त भगवान बुद्धले हामीलाई प्रेरणा दियोस्, हाम्रा पितृदेवताहरूले हामीलाई आशीर्वाद दियोस्। कोटको भूमि ठाकुर, सिर्पु झाँक्री, बराहथान, देउरालीमाई र स्थानीय हाम्रा नाग देवताहरूले हामीलाई आशीर्वाद दिउन्। म त्यो परिकल्पना गर्छु, म त्यो देवी देवतासँग म अनुरोध गर्न चाहन्छु। समय र परिस्थितिले 48 सालका धेरै गल्ती कमी कमजोरीहरूलाई मैले अस्तिको निर्वाचनमा गर्न कोसिस गरेँ। मैले क्षेत्रबहादुर दाईसँग अत्यन्त हार्दिकताका साथ गरेँ, धेरै उहाँले सहयोग गरिदिनु भयो। खडवा दाईसँग धेरै मैले अनुरोध गरेँ, उहाँले सहयोग गरिदिनु भयो। इच्छाबहादुर गुरुङसँग मैले सम्पर्क गरेँ, उहाँले पनि कुनै सहयोग गर्न उहाँले छोड्नु भएन। डम्बरबहादुर मल्लसँग मैले सम्पर्क गरेँ। त्यस्तै प्रकारले यो क्षेत्रमा रहेका सबै साथीहरूसँग मैले आग्रह, अनुनय विनय गरेँ, उहाँहरूले गर्नुभएकै हो, गर्नुभयो। तपाईँहरूले पनि हङकङमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँबाट मलाई लाग्छ वैदेशिक क्षेत्रमा सबभन्दा बढी हङकङ र युकेबाट जुन मैले सहयोग पाएँ, आज यस मञ्चबाट मैले भन्नुपर्दा तपाईँहरू जस जसले दिन सक्नु भ्याउनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यत्रो सहयोग गर्नुभयो, जसले समयले भ्याउन सक्नु भएन, तपाईँहरूले माया र ममता दिनुभयो, हार्दिकता जताउनुभयो। नवराज गुरुङले कमसेकम जितोस् भनेर जुन खालको एउटा सद्भाव राख्नुभयो, म त्यसको ऋणी भएको छु, म कृतज्ञ भएको छु। जिते पनि उपविजेता बने पनि तपाईँहरूको माया र ममताले, तपाईँहरूको हार्दिकताले पर्वत जिल्लाको आज नवराज गुरुङ नेता बन्ने अवसर पाएको छ। हङकङमा म आइरहँदा क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 1 का साथीहरूले तपाईँ आइदिनै पर्छ, आउनै पर्छ भनेर धेरै निमन्त्रणाहरू गरिरहँदा रहँदै पनि नेपाली काङ्ग्रेसको 13औं अधिवेशनको सन्दर्भमा हुँदाहुँदै पनि त्यहाँका युवा क्लबहरूले, त्यहाँका बिहाका यतिसम्म कि पास्नीसम्मका त्यहाँका व्यक्तिहरूले तपाईँ आइदिनुपर्छ भनेर हार्दिकताका साथ जुन बोलाउने अवस्था सिर्जना भएको छ, निश्चित रूपबाट यो तपाईँहरूको माया र ममता र तपाईँहरूको सहयोगको परिणति हो।
नेता बन्ने र माननीय बन्नेमा फरक रहेछ। माननीय बन्न पैसाले खरिद बिक्री गरे पनि माननीय बन्दो रहेछ, गुन्डागर्दी गरेर पनि माननीय बन्दो रहेछ। तर जनताको हृदयमा बस्नको निमित्त जनताको सेवा नै गर्नुपर्ने रहेछ। रगत र पसिना बगाएर उहाँको घर दैलोमा पुगेर उहाँहरूको निमित्त सेवा गर्नु नै पर्ने रहेछ, अनि मात्र हृदयमा बस्दो रहेछ। आज सौभाग्यले तपाईँहरूको माया र ममताले त्यो क्षेत्रमा, क्षेत्र नम्बर 2 को जनताको हृदयमा बस्ने यो सुअवसर तपाईँहरूकै आशीर्वादको कारणले नवराज गुरुङले पाएको छु। जित र हार टेक्निकल कुरो हुँदो रहेछ, त्यसैले जितेर मात्र नेता बन्न सक्दो रहेनछ, हारेर पनि नेता बन्न सक्दो रहेछ। त्यसैले माओ सेतुङले कहिले पनि प्रधानमन्त्री बनेनछ, महात्मा गान्धीले कहिल्यै पनि प्रधानमन्त्री र राष्ट्रपति बन्न नखोजेको रहेछ, गणेशमान सिंहले कहिल्यै पनि म खान्न प्रधानमन्त्री ऊ कृष्णप्रसाद भट्टले दियो भनेर भन्नुभएको रहेछ। यही फरक रहेछ पदमा जानु र नेता बन्नु। किनकि धेरै मैले गल्ती कमी कमजोरी गरेको रहेछु, आफ्नो दाजुभाइले नचिनेको रहेछु, इष्टमित्रलाई नचिनेको रहेछु, आफ्ना भाइ भतिजाहरू नचिनेको रहेछु, गर्नुपर्ने कामहरूमा ढिलाइ गरेको रहेछु, नजानेको रहेछु, इन्फर्मेसन लिन नजानेको रहेछु। आज धेरै कुराबाट म खारिएर आइरहँदा धेरै मैले गर्नु बाँकी छ, धेरै मैले तपाईँहरूको सेवा गर्नु बाँकी छ, तपाईँहरूको बिचमा हार्दिकता जताउनु बाँकी छ, तर धेरै मैले अहिले मेहनत र परिश्रम गरेछु, धेरै म सङ्घर्षरत छु, सङ्घर्ष गरेको छु, सङ्घर्ष गर्ने अठोट लिएको छु। आशीर्वाद पाऊँ तपाईँहरूबाट, माया र ममता पाऊँ। हिजो परशुरामले जमदग्निलाई सहस्र अर्जुनले समाप्त गर्दा बाहुनको छोरो कहिले पनि लडाइँमा जान हुन्न भन्ने मान्यताले तोडेर अन्यायको विरुद्धमा एउटा अत्यन्त न्यायको अवस्था स्थापित गर्नको निमित्त बाहुनको छोरोले बन्चरो चलाउन सुरुवात गर्यो, हतियार चलाउन अभ्यास गर्यो। गर्दा गर्दा हिम श्रृङ्खलामा बसेर अत्यन्त कठोर मेहनत र परिश्रम गर्दा परशुराम बन्यो र अन्तत्वगत त्यो सहस्र अर्जुनलाई समाप्त गर्ने हिम्मत राख्यो र 21 पटकसम्म पृथ्वीमा घुमेर ती सारा अन्य र अत्याचारी राजाहरूलाई समाप्त गर्ने धृष्टता राख्यो। मानवीय कल्याण गर्नुको निमित्त आज यो राष्ट्रमा, यो देशमा कमसेकम नवराज गुरुङ जन्मिसकेपछि एउटा आदर्श बोक्नुपर्छ। त्यो आदर्शले जनताको कल्याण गर्नुको निमित्त प्रतिबद्ध जाहेर गर्नुपर्छ, त्यसको निमित्त मेहनत गर्नुपर्छ, त्यसको निमित्त सङ्घर्ष गर्नुपर्छ भन्ने पाठ मैले मेरो नेताहरूबाट सिकेको छु, त्यही परशुरामबाट सिकेको छु, जसको कारणले गर्दा जित र हारलाई सामान्य रूपबाट लिएर अगाडि बढ्ने प्रेरणा आज तपाईँहरूकै हार्दिकताका साथ, तपाईँहरूको माया र ममता साथ मैले प्राप्त गरेको छु। त्यसैले झन्डै झन्डै 60 वर्ष पुगिरहँदा पनि मसँग अहिले त्यही विचार, त्यही सोच र त्यही भावना छ जो एउटा 25 वर्षीय युवकले गर्ने कार्यशैली आफ्नो विचारमा राख्न सक्दछ र जमर्को गर्ने प्रयास गर्दछ। त्यसैले वैशाख 12 गतेको महाभूकम्प आउँदा 13 गतेमा त्यो क्षेत्रमा पुगेँ। 14 गतेबाट घर घर जाँदा कहीँ म शुद्ध राति सुत्दै भूकम्प आएर घरबाट सँगै निस्क्यौँ, कहीँ भात खाँदा खाँदै घर कता भत्कन्छ हल्लाउँदै गरेर गरेँ, तर जनताको बिचमा जाने अठोट गरेर सारा मेरो त्यो क्षेत्रमा पुग्ने हिम्मत र प्रयास गरेँ। सर पुगेँ, घर घरमा पुगेँ। यदि म निर्वाचनको सन्दर्भमा त्यसरी पुग्न सकेको भएको भए जित्न सक्दो रहेछ। 2 नम्बर क्षेत्रका एमालेका साथीहरूले, माओवादीका साथीहरूले र काङ्ग्रेसका साथीहरूले, जसले मलाई घात गरेर हराउने साथीहरूले भनेछन्, वाह नवराज गुरुङ, हामीले बहुत गल्ती गरेछौँ, जनताको प्रतिनिधि चिन्ने हामीले गल्ती र कमी कमजोरी गरेछौँ, आज हामीले उहाँलाई जिताउनु पर्ने रहेछ, हामीले गल्ती गऱ्यौँ भन्ने आभास त्यो क्षेत्रको व्यक्तिलाई बनाउन आज तपाईँहरूको दाइ, तपाईँहरूको भाइ, तपाईँहरूको मामा, तपाईँहरूको चेलो सक्षम बनेको छ। आज त्यहाँ त्यो क्षेत्रमा गएर बसिरहँदा, नवराज गुरुङ त्यहाँ जाँदा, त्यहाँको माननीय जाँदा 10 जना मान्छे हुन सक्दैन, हारेको मान्छे त्यहाँ जाँदा सयौँजना मान्छे उपस्थित हुन्छ। आज त्यो अवस्था सिर्जना भएको छ। क्षेत्र नम्बर 1 मा 12औं अधिवेशनमा नवराज गुरुङ महाधिवेशन प्रतिनिधि आउन नसक्दा 48 सालको निर्वाचनमा पनि, अहिलेको साल विगत 70 सालको निर्वाचनमा पनि यदि नवराज गुरुङ गएको भएको भए यो क्षेत्रको माननीय मन्त्री बन्दो रहेछ, हामीले गल्ती गर्यौँ, बाफ्रे नवराजलाई हामीले अन्याय गरेछौँ भन्ने आभास क्षेत्र नम्बर 1 का साथीहरूलाई पनि भएको मैले अनुभूति गरेको छु। उहाँहरू भन्नुहुन्छ, तपाईँहरू क्षेत्र नम्बर 1 मा आउनुहोस्, हामी अहिले पार्टीमा जिताउँछौँ भनेर भन्नुभएका साथीहरू मैले प्राप्त गरेको छु। तर पार्टीको विधानअनुसार म क्षेत्र नम्बर 2 मा नै लड्नुपर्ने मेरो बाध्यता अहिले बनेको छ। क्षेत्र नम्बर 1 का साथीहरू जो सैद्धान्तिक रूपबाट मसँग सहमत नभएका व्यक्तिहरूले पनि हार्दिकताका साथ, माया र ममता साथ भनेको मैले पाएको छु, तिमीले किन 2 नम्बर गयौ, 1 नम्बरमा तिमी अहिले भएको भए हामी तिमीलाई जिताउँथ्यौँ भन्ने त्यो हार्दिकता, त्यो माया र सद्भाव अहिले मैले पाएको छु। मेरो निमित्त राजनीतिक रूपबाट अत्यन्त ठुलो उपलब्धि हो। म अझै चाहन्छु तपाईँहरूको सेवा गर्न सकौँ, तपाईँहरूको हार्दिकता साथ जताउन सकौँ। मेमोरी पावर अलिकति बुढेसकाल लाग्दै जाँदा कम भएको छ, तर चेतना जगाइदिनु पर्ने यहाँहरूको माया ममता, यहाँको सल्लाह, यहाँहरूको सुझाव धेरैचोटि कहिले फेसबुकमा, कहिले टेलिफोनमा मेरो भतिजसँग कुरा हुन्छ, विरोधसँग। हाम्रो मिन भाइले भगवान बुद्धका धेरै कुराहरू हाल्छन् फेसबुकमा। अमित्राह दपिहि सद्व्रतम भन्ने एउटा संस्कृत एउटा शब्द छ, त्यही शैलीलाई भगवान बुद्धको शैलीसँग ढालेर मिन भाइ लेख्छन्, आफूसँग असहमत राख्ने शत्रुलाई पनि, शत्रुको पनि मन जितेर अगाडि बढ, तिमी सफलता प्राप्त गर्छौ भन्ने भगवान बुद्धको ज्ञानसँग लिएर धेरैचोटि फेसबुकमा मैले हेर्ने गरेको छु। बुढेसकालमा सिक्ने गरेको छु फेसबुक, अलिकति मैले अहिले हेर्न थालेको छु, चलाउन थालेको छु, तर अलिकति कमजोर हुँदो रहेछ। यङ स्टेज गएर हामी बुढा पाएपछि अलिकति गाह्रो हुँदो रहेछ, तर मैले सुरुवात गरेको छु। यो गरिरहँदा आज म तपाईँहरूको बिचमा लक्ष्मीप्रसाद देवकोटा लेखेको एउटा सानो कथा छ, के नेपाल सानो छ भन्ने। विश्वको देशमा ठुला ठुला देशका ठुला ठुला कुरा गर्दा उहाँलाई पनि अत्यन्त पीडा भएको छ र उहाँले के नेपाल सानो छ भन्ने लेखमा के लेख्नु भएको छ भने, आँखाको नानी सानो हुन्छ तर संसार देख्दछ, हिरा र मोती सानो हुन्छ, फलाम धेरै ठुलो हुन्छ, तर त्यसको मूल्य त्यो सानो हिराको गेरा जत्रो हुँदैन। मान्छे सानो हुन्छ, हात्ती ठुलो हुन्छ, तर त्यो हात्तीलाई खेलाउने, त्यो हात्तीलाई कन्ट्रोल गर्ने त्यो मान्छे हुन्छ भनेर जुन उहाँले भन्नुभएको छ, आज म तपाईँहरूको बिच यही भन्न चाहन्छु। दुर्लुङ समाज तपाईँहरू थोरै जम्मा हुनुभएको होला, मलाई त्योसँग कुनै दुखेसो छैन, म अत्यन्त हर्षित छु। तपाईँहरू आज कमसेकम हाम्रो भाइ छोरो यहाँ आएको छ भनेर हार्दिकता जताएर तपाईँहरूको त्यही आँखाको नानी जत्रो सानो आँखाले हेर्दा सारा संसारलाई देख्ने जुन आज यो दुर्लुङ हङकङ मञ्च दिनुभएको छ, त्यही हिरा, त्यही मोती, त्यही हात्तीलाई चलाउने मान्छेको रूपमा आज तपाईँहरू प्रतिस्थापित हुनुभएको छ। धन्यवाद छ तपाईँलाई हङकङका साथीहरू। कामको विशेषले काममा जाँदा कुनै आउनु नआउनु ठुलो कुरो होइन, तर उहाँहरूको हार्दिकता छ, सद्भाव छ। कामले आउन पाउनु भएन, मलाई कुनै गुनासो छैन। तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, गर्नुभएको छ, त्यही आँखाको नानीको रूपमा हुनुहुन्छ, त्यही हिरा, त्यही मोतीको रूपमा हुनुहुन्छ, त्यही ठुलो हात्तीलाई चलाउने माहुतीको रूपमा तपाईँहरू प्रतिस्थापित हुनुहुन्छ। त्यसैले आगामी दिनमा तपाईहरुको बीचमा म रम्न चाहन्छु, माया गरिदिनुस्। तपाईहरुको बीचमा रहेर तपाईहरुकै सुझाव, तपाईहरुको सल्लाह र तपाईहरुको निर्देशन अनुसार म काम गर्न तयार छु। मलाई सुझाव दिनुहोला, निर्देशन गरिदिनुहोला। तपाईहरुको सहयोग गर्नको निमित्त के काम गर्नुपर्छ, सके पनि नसके पनि, सकेन भनेर नरिसाइदिनु होला, गर्ने प्रयास गर्छु। काम गर्नको निमित्त त पदमा पुग्नै पर्ने रहेछ, तर म प्रयास गर्छु, कति म सक्छु तपाईहरुको सेवा गर्ने प्रयास गर्छु। दुर्लुङमा मैले यो गरिरहँदा तपाईहरुको बिचमा भन्न चाहन्छु, म पदमा नरहँदा पनि शरदसिंह भण्डारी हुँदा दुर्लुङ कोर्टमा 2 लाख रुपियाँ राखेर कोर्ट सुरुवात गरेको थिएँ, तर त्यसको जस मैले पाइनँ। सरकारी डोजर लिएर कुस्माबाट दुर्लुङ हुँदै चनौटीसम्म फ्री डोजर लगेर चनौटीसम्म लान खोजे, तर चनौटीका मित्रहरूले ढुङ्गामा हानिदिएछ। ढुङ्गामा हानेपछि त्यो डोजर बाटो त बनायो तर फर्कन सकेन। ट्रिपल आरको बाटो राखेर कुस्मादेखि दुर्लुङ हल्लाली हुँदै 20 करोड रुपियाँ लगानी गरेर आज त्यो कुस्मा दुर्लुङको मोटर बाटो बनेको छ। अहिलेको निवर्तमान राष्ट्रपतिसँग ठाडो तोकादेश गरेर दुर्लुङ गाउँमा हेल्थ पोस्ट लगेको थिएँ, रामबरण यादव स्वास्थ्य मन्त्री हुँदा। त्यसपछि दुई दुईवटा भिएचएफ टेलिफोन, कहीँ पनि पर्वत जिल्लाको कुनै पनि ठाउँमा टेलिफोन नहुँदा दुई दुईवटा भिएचएफ टेलिफोन, एउटा देउरालीमा एउटा सरुनचोरमा राख्ने प्रयास गरेको थिएँ। हुलाक गरेर ठाडो चिरञ्जीवी वाग्ले सञ्चार मन्त्री हुँदा ठाडो तोकादेश गरेर हुलाक लगेको थिएँ। काफलचौर उच्च मावि र सूर्यप्रकाश मावि गरिरहँदा त्यहाँ पनि स्थापना गर्नुपर्छ, सूर्यप्रकाश पनि राख्नुपर्छ भनेर यताका 6 7 8 9 को जनता र 3 4 5 1 2 3 को बीचमा झगडा हुँदैरहँदा तपाईहरू विवाद नगर्नुहोस्, भोलि दुवै हाई स्कुल हाम्रो निमित्त आवश्यक पर्छ भनेर उहाँहरूको बीचमा यता पनि उता पनि हार्दिकता साथ जताइरहँदा आज दुईटा हाई स्कुल हुँदा सारा दुर्लुङ्गेले उच्च मावि गर्ने अवस्था सिर्जना भएको छ। मैले दुर्लुङको अहिले अलिकति पिच गरेको छु। दुर्लुङ चोकबाट लगभग लगभग 200 मिटर पिच गरेको छ दुर्लुङसम्म जाने बाटोमा। अहिले विजय गच्छदार मेरो साथी हुनुहुन्छ, मैले भनेको छु विजयजीलाई यहाँबाट फर्केर आएपछि हिजो विमलेन्द्र निधि भौतिक मन्त्री हुँदा त्यति पिच गर्यो, विमलेन्द्र निधिलाई त्यही मैले बोलाएर ल बोल्नुहोस् तपाईँले भनेर दुर्लुङ चोकमा उहाँलाई बोल्न लगाएर पिच सुरुवात गरेको थियो। आज त्यो विमलेन्द्र निधि त्यहाँ।